स्वयं पुष्पकमल दाहाल प्रचण्ड आफैले भन्नुभएको थियो, खोलाले चाहिँ बाढीमा हामी डुङ्गा तर्दै थियौँ, खोलाले बगाइदियो, केही चाहिँ हामी राखेका घरै चाहिँ आगो लाग्यो, त्यहाँदेखि हात हतियार चाहिँ तपाईँलाई विस्फोटक पदार्थ चाहिँ केही खोलाले लग्यो, केही आगोले खाइदियो भनेको थियो। किनभने पहिला नै उहाँहरू चाहिँ नि माओवादीमै उहाँहरू प्रसिद्ध हुनुभएको हो। अब त्यहाँ अहिले माओवादी र उहाँहरूको बिचको कनेक्सनको बारेमा म धेरै बोल्न चाहन्न निर्वाचनको यो सङ्घारमा, तर माओवादीकै रूपमा चाहिँ उहाँहरूले तालिम प्राप्त गर्नुभएको हो र विगतमा माओवादीले सदा द्वन्द्वमा प्रयोग गरेकै खालका शैलीका चाहिँ तपाईँलाई हात हतियार र विस्फोटक पदार्थहरू प्रयोग भइरहेका छन्। यो लडाकु शिविरमा बसेर प्रशिक्षित भएका र यो पछिल्लो विद्रोहमा चाहिँ नि अब भूमिका निर्वाह गरेर यो गुरिल्ला युद्ध भन्नुहोस् या सशस्त्र द्वन्द्वमा सहभागी भइसकेका अनुभवी व्यक्तिहरू नै यो अहिलेको चाहिँ नि यो निर्वाचन बिथोल्ने र विस्फोटक पदार्थहरूलाई अब यो पड्काउने र यो खालको चाहिँ नि उम्मेदवार र कार्यकर्ता लक्षित, नेता लक्षित चाहिँ जुन खालका गतिविधि गरिएको छ त्यसमा पूर्ववर्ती चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग चाहिँ नि प्रशिक्षित भएका र त्यही खालका चाहिँ हतियारहरू, त्यही खालका विस्फोटक पदार्थहरू त्यही नै शैलीले चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ र यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको 10 वर्षको चाहिँ सशस्त्र द्वन्द्वको यो बाइपडर रूपमा पनि आएको छ।
टोटल 135 मध्ये
128मा हामीहरू 70 सिटमा अहिले अग्रस्थानमै छौँ र केही सिटमा चाहिँ हाम्रो तीव्र प्रतिस्पर्धा पनि छ। त्यहाँले पहिलो चरण र दोस्रो चरणको गर्दाखेरि नेपाली काङ्ग्रेसको अब बहुमत प्राप्त हुन्छ भन्ने नै हाम्रो आकलन छ।
कति सिट जति आउँछ?
अब अहिले यो 128मा चाहिँ हाम्रो 70 भन्दा बढी सिटमा अग्रस्थानमा छ र उहाँले यो घटनाको बारेमा ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। यसमा चाहिँ नि हाम्रो आफ्नो रिपोर्टमा र राज्यको रिपोर्टमा पनि विगतका दिनमा खास गरेर सशस्त्र द्वन्द्वमा सहभागी भएका अब र यो लडाकु शिविरमा बसेर प्रशिक्षित भएका र यो पछिल्लो विद्रोहमा चाहिँ नि अब भूमिका निर्वाह गरेर यो गुरिल्ला युद्ध भन्नुहोस् या सशस्त्र द्वन्द्वमा सहभागी भइसकेका अनुभवी व्यक्तिहरू नै यो अहिलेको चाहिँ नि यो निर्वाचन बिथोल्ने र विस्फोटक पदार्थहरूलाई अब यो पड्काउने र यो खालको चाहिँ नि उम्मेदवार र कार्यकर्ता लक्षित, नेता लक्षित चाहिँ जुन खालका गतिविधि गरिएको छ त्यसमा पूर्ववर्ती चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग चाहिँ नि प्रशिक्षित भएका र त्यही खालका चाहिँ हतियारहरू, त्यही खालका विस्फोटक पदार्थहरू त्यही नै शैलीले चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ र यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको 10 वर्षको चाहिँ सशस्त्र द्वन्द्वको यो बाइपडर रूपमा पनि आएको छ। र त्यसमा अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा संलग्न हुनुभएको र शान्ति प्रक्रियामा आउनुभएका राजनैतिक दलका नेता र कार्यकर्ताहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ नि अब हाम्रो अनुसन्धान र खोजकै विषय छ। तथापि विगतका दिनमा जतिखेर उहाँहरूले चाहिँ मिलेरै विद्रोह गरिरहनु भएको थियो, सशस्त्र द्वन्द्व गरिरहनु भएको थियो, त्यो द्वन्द्वमा सामेल भएका व्यक्तिहरूले नै त्यसलाई कमान्ड गरेर ठाउँ ठाउँमा साना ठुला प्रशिक्षणहरू दिएर यो खालको चाहिँ घटनाहरू घटाइरहनु भएको छ। बिल्कुलै यो घटनालाई चाहिँ नेपाल सरकारले रोक्न सक्दछ र रोक्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ।
तर यो टार्गेट त यो काङ्ग्रेसको उम्मेदवारलाई अलिक बढी टार्गेट गरेको छ नि।
किनभने पहिला नै उहाँहरू चाहिँ नि माओवादीमै उहाँहरू प्रसिद्ध हुनुभएको हो। अब त्यहाँ अहिले माओवादी र उहाँहरूको बिचको कनेक्सनको बारेमा म धेरै बोल्न चाहन्न निर्वाचनको यो सङ्घारमा, तर माओवादीकै रूपमा चाहिँ उहाँहरूले तालिम प्राप्त गर्नुभएको हो र विगतमा माओवादीले सदा द्वन्द्वमा प्रयोग गरेकै खालका शैलीका चाहिँ तपाईँलाई हात हतियार र विस्फोटक पदार्थहरू प्रयोग भइरहेका छन्। या त त्यतिखेर चाहिँ नि केही हराएको थियो, माओवादीसँग रहेका त्यस्ता खालका चाहिँ विस्फोटक पदार्थ हात हतियारहरू चाहिँ हराएको थियो। स्वयं पुष्पकमल दाहाल प्रचण्ड आफैले भन्नुभएको थियो, खोलाले चाहिँ बाढीमा हामी डुङ्गा तर्दै थियौँ, खोलाले बगाइदियो, केही चाहिँ हामी राखेका घरै चाहिँ आगो लाग्यो, त्यहाँदेखि हात हतियार चाहिँ तपाईँलाई विस्फोटक पदार्थ चाहिँ केही खोलाले लग्यो, केही आगोले खाइदियो भनेको थियो, त्यो पनि अलिक निक्लिरहेछ। त्यहाँले यो सुनियोजित ढङ्गले उहाँहरूले गर्नुभएको हो कि या चाहिँ नि यो बाइपडर रूपमा चाहिँ नि उहाँहरूसँगै सिकेका उहाँहरूका चाहिँ नि अनुयायीहरूले चाहिँ यो गरिरहनु भएको छ, त्यो चाहिँ नि अनुसन्धान र खोजकै विषय छ। तथापि विगतका दिनमा यस्ता गतिविधिमा सामेल भएका, सहभागी भएका त्यस्ता खालका चाहिँ नि क्याडर्सहरूले नै यो गरेका चाहिँ देखिन्छ। र अब अहिले निर्वाचन र निर्वाचनपछि पनि अब यो राज्यले, सुरक्षा निकायले यस्ता खालका घटनाहरूलाई रोक्नु पर्दछ, रोक्न सक्दछ।
र पुरा आफ्नो शक्तिलाई केन्द्रीकृत गर्न पर्दछ भन्ने नै हाम्रो पार्टीको चाहिँ सल्लाह सरकारलाई हामीले दिएका छौँ।
अनि संयोजकजी, हजुरको भनाइ अनुसार जहाँ पनि मधेसमा, पहाडमा, हिमालमा, पूर्वमा, पश्चिममा अनि कि नितान्त माओवादीबाट नै गएको व्यक्ति, चाहे बालकृष्ण गोइतजी होस् या ज्वाला सिंह लगायतका टिमहरू पनि विस्फोट गरायो अस्ति, त्यो नितान्त माओवादीबाट नै गएको व्यक्तिहरू हो केही अगाडि पछाडि, मतलब भनाइको अर्थ कि माओवादीले नै गराइरहेछ अहिलेसम्म जुन विस्फोट।
मैले माओवादीले गराएको छु भनेको छैन, होइन। माओवादीमा विगतको चाहिँ एक दशक लामो सशस्त्र द्वन्द्वमा जो जो प्रशिक्षित हुनुभयो, जस जसले यस्ता घटना घटाउनु भयो, अधिकांश त्यस्तै व्यक्तिहरू पर्नु भएको छ। अहिले सुरक्षा निकायले अब धेरै मान्छेलाई गिरफ्तार पनि गरेका छ। ती गिरफ्तार भएका मान्छेहरू पुरानो चाहिँ आइडेन्टिफाई मान्छेहरू नै अधिकांश मान्छे हुनुहुन्छ र ती पुराना अब यो यस्तो खालको चाहिँ यो सशस्त्र द्वन्द्वमा सहभागी भएकाहरूले नै नयाँलाई चाहिँ तालिम दिनुभएको छ। काङ्ग्रेसको सहज बेलामा यो लोकतान्त्रिक पार्टी भएको कारणले पार्टीभित्र आफ्ना आफ्ना धारणाहरू हामी राख्छौँ नै, पार्टीलाई परिष्कृत गर्न पनि राखिन्छ, आफ्नो विचारलाई पार्टीभित्र प्रिभेल गर्नलाई, आफ्नो विचारलाई पार्टीभित्र बलियो बनाउनलाई पनि नेताहरूले आफ्नो विचार चाहिँ लोकतान्त्रिक पार्टीहरूमा संसारभरि राखिन्छ। त्यो बाहिर पनि आउँछ, जनता पनि आउँछ, मिडियाको चाहिँ अग्रस्थानमै त्यो पर्छ। तर अहिले यो चुनावको जुन गम्भीरता छ, यो राष्ट्रिय राजनीतिमा यसले गम्भीर प्रभाव पार्छ। यो गम्भीरतालाई नेपाली काङ्ग्रेसले बुझेर नेपाली काङ्ग्रेसका ठुला साना सबै कार्यकर्ताहरू हामी एक ढिक्का भएका छौँ। र नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, महामन्त्री सज्जन कोइराला लगायतका कतिपय ठुला नेताहरूको हामीले संयुक्त आमसभा पनि गरायौँ। र अहिले गाउँ गाउँमा टोल टोलमा पनि नेपाली काङ्ग्रेस सबै साथीहरूले संयुक्त रूपमै चाहिँ यो अभियानलाई एउटा सङ्घर्षकै रूपमा लिनुभएको छ। त्यहाँ नेपाली काङ्ग्रेसभित्र पूर्ण चाहिँ एकता स्थापित भएको छ र यो एकताले बल पुर्याउँछ नै। र फेरि नेपाली जनताले पनि जहिले जहिले सङ्कट हुन्छ नेपाली काङ्ग्रेसलाई साथ दिएको अवस्था छ नेपालको हिस्ट्रीमा, इतिहासमा। त्यहाँले अहिले पनि जुन खालका चुनौतीहरू मुलुकका सामने छन्, लोकतन्त्रको सामने छ, कङ्ग्रेस सामने छ, यो चुनौती वहन गर्ने क्रममा नेपाली मतदाताहरू जनताले पनि हामीलाई थप ऊर्जा, थप शक्ति र थप माया गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ। र अब यो चुनावमा दुईटा पार्टी मिल्दाखेरि दुईटा पार्टीको नेता त मिले, कार्यकर्तै मिलेका छैन। अब हामीले चाहिँ जम्मा 12वटा सिटमा अन्य राजनीतिक दलको गठबन्धनलाई मद्दत पुऱ्याएका छौँ। उहाँले त 40 र 60 बाँड्नु भएको छ, त्यो 60भित्र पनि फेरि अरूलाई दिँदाखेरि उहाँहरूको सिट सङ्ख्या घटेर आएको छ र उहाँहरूका पार्टीका उम्मेदवारै कम हुनुभएको छ। र यो निर्वाचनमा पार्टीको मुद्दा, पार्टीको नीति, पार्टीको चाहिँ दृष्टिकोण, भविष्यको चाहिँ हाम्रो परिकल्पना पनि काम गर्छ र उम्मेदवार केन्द्रबिन्दुमा हुन्छ। अब उहाँहरूको उम्मेदवारै चाहिँ तपाईँलाई भागभन्डा गर्दाखेरि घटिया छ, त्यसले गर्दा चुनावलाई सही ढङ्गले उहाँहरूले चलाउन सक्नु भएको छैन, हाम्रो आकलन छैन। त्यस कारणले पनि मतदातालाई आकर्षित गर्न देखिँदैन स्थानीय तहहरूमा, विभिन्न निर्वाचन क्षेत्रमा। त्यसपछि म तपाईँहरूलाई पुरानो कुरा दोहोऱ्याउन चाहन्छु। काठमाडौँको क्षेत्र नम्बर 10 किर्तिपुर, 10 वर्ष बसेँ म विश्वविद्यालय पढ्दाखेरि, त्यहाँ कम्युनिस्टहरूको बाहुल्य भएको ठाउँ हो, हाम्रो राणाजीलाई पनि थाहा छ। तर त्यहाँ चाहिँ नि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड लड्दाखेरि उहाँले चाहिँ भारी मतले कङ्ग्रेसका उम्मेदवार राजन केसीलाई जित्नुभयो र 4 वर्षपछि त्यही मतदाताले प्रचण्डलाई भारी मतले हराएर राजन केसीलाई भारी मतले जिताइदिए। ओलीजीलाई पनि 64मा त्यही झापाको त्यही चुनाव क्षेत्रमा उहाँलाई हराइदिए। त्यहाँले जनमत बदलिरहन्छ, मतदाताको मानसिकता बदलिरहन्छ, मतदाताको छनौट बदलिन्छ। त्यहाँले हिजो एमाले त सुध्रियो, एमाले त झन्नै झन्नै लोकतान्त्रिक भइसक्यो, नेपाली काङ्ग्रेसले यसलाई सुधारिसक्यो अब भनेर एमालेका प्रति आम नेपाली जनताको हेर्ने दृष्टिकोणमा के भने एमाले पनि लोकतान्त्रिक धारमा आइसक्यो, मूल प्रवाहमा आइसक्यो भन्ने थियो। र माओवादीले पनि हतियार बिसाएर बम र बारुद राजनीति छोडेर अब बन्दुक तर्साएर होइन कि हात जोडेरै भोट मागिरहेछ, सुध्रिएछ क्यारे भन्ने थियो। तर चाहिँ नि यो दुईटा पार्टी गठबन्धन भएर फेरि हामी दुई तिहाई बहुमत ल्याउँछौँ, संविधान हामी च्यात्छौँ, व्यवस्था हामी बदल्छौँ, 50 वर्षका लागि कम्युनिस्ट सरकार ल्याउँछौँ भनेर सुध्रिया रहेनछ भन्ने परेको छ नेपाली जनतालाई। त्यहाँले हामीले भनेका कारणले मात्रै होइन, खुदै नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीका नेताहरूले नै जुन ढङ्गले आफ्ना विचार सम्प्रेषण गरिरहनु भएको छ त्यसबाट मतदाताहरू झनै उहाँहरूबाट डाइभर्ट हुनुभएको छ। वास्तवमै अब राष्ट्रवादी आम मतदाताहरू पनि अहिले वामपन्थीबाट भड्किएको अवस्था छ र लोकतान्त्रिक मूल्य मान्यताका प्रति चाहिँ एकदमै आबद्ध भएका मतदाताहरूले पनि होइन, एमाले र माओवादीले लोकतन्त्रको रक्षा गर्न सक्दैन, लोकतन्त्रमाथि हिजोको चाहिँ दरबारले जस्तो, हिजोको राजाले जस्तो यसलाई गम्भीर चाहिँ यसले चाहिँ आक्रमण गर्न सक्छ भनेर आम मतदाताहरू पनि एमाले र माओवादीबाट चाहिँ विकर्षण भएको अवस्था छ। यहाँ चाहिँ नि कालोपत्रे बाटो नगराउनुहोस्, यदि बनाउनु भयो भने सेना र पुलिस आउँछ हामीलाई खोज्दै, हामीलाई यहाँ एम्बुस थाप्न गाह्रो हुन्छ, दाल भात पकाउने कुकरमा कुकर बम राख्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यही भाषै भन्नुभयो, दाल भात पकाउने कुकरमा कुकर बम बनाइदियो, अनि त्यहाँबाट तपाईँलाई कच्ची बाटो छ भने त्यहाँ खाल्टा खनेर चाहिँ त्यहाँ बम राखिदिने अनि ढडाङ्ग पड्काइदिने, हाम्रो नारायण कार्कीलाई पड्काए जस्तै उदयपुरमा। नभए कालो पत्रे भयो भने त खन्न सकिन्न। त्यहाँले बिल्कुल कालो पत्रे नगराउनु होला। अब विद्यालय नै उहाँहरूले एक्सप्लोजन गर्नुभयो, कतिवटा विद्यालयका बस एक्सप्लोजन गरिदिनु भयो, आम सर्वसाधारण चढ्ने बस एक्सप्लोजन गर्नुभयो, पढाइरहेका शिक्षकलाई चाहिँ लतारेर ल्याएर चाहिँ तपाईँलाई चौरामा ल्याएर चाहिँ तपाईँलाई हथौडा र चाहिँ तपाईँलाई उसले खुकुरीले चाहिँ काटेर हथौडाले हानेर थिलो थिलो पार्नु, कतिलाई रुखमा झुन्डाएर चाहिँ शहीद बनाउनु भयो।